साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। नेपाल ट्रस्ट जग्गा प्रकरण, लेखबहादुर र अर्जुन कार्कीलाई धरौटीमा रिहा गर्न आदेश। ठमेलको वाल्डो क्यासिनोमा भारतीय गिरोहको धन्दा, चुम्बक जडित तास, खेलाडीका आँखामा लेन्स। भारतमा जैसी देवलले जित्यो 11 पदक। बेलायती अभिनेता रसेल ब्रान्ड विरुद्ध दुई महिला बलात्कार गरेको अर्को अभियोग। कार्की सरकार ढाल्न ओलीदेखि विप्लव र जेनजी अगुवासम्म सक्रिय। 5 युरोपेली नागरिकमाथि लगाइएको अमेरिकी प्रतिबन्धको ईयूद्वारा विरोध। खरायोको मासु भन्दै प्रति केजी 1000 रुपैयाँमा कुकुरको मासु बेचेपछि भारतको आसाममा भएको झडपमा 2 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। मस्कोमा विस्फोट, 2 प्रहरी अधिकारीको मृत्यु। अमेरिकाको पेन्सिल्भेनियामा एक नर्सिङ होममा विस्फोट, 2 जनाको मृत्यु। चीनमा एसयुभी कार दुर्घटनामा 8 जनाको मृत्यु। क्यानाडाको अर्थतन्त्रमा सुस्तता, अक्टोबरमा उत्पादनमा गिरावट। इराकमा विद्युत उत्पादनमा ठूलो गिरावट, ग्यास आपूर्ति स्थगित। टर्कीमा 22 नगरपालिका अधिकारी भ्रष्टाचारको आरोपमा पक्राउ। ब्याङ्कहरूले दिएनन् क्षमता अनुसार लाभांश, बोनस सेयर घोषणामा कन्जुस्याई। सर्वोच्चका 5 उपसचिव र 49 शाखा अधिकृतको काज सरुवा। क्रिप्टो करेन्सीको कारोबारमा संलग्न रहेको अभियोगमा 2 जना विरुद्ध मुद्दा दर्ता। लागु औषध 10 दुर्व्यसनमा पारिवारिक सञ्जाल नै संलग्न, नियन्त्रणमा चुनौती बढ्दो। ओलीलाई बयानमा बोलाउने बारे जाँचबुझ आयोग परामर्शमा, अटेर गरे आयोगसँग 3वटा विकल्प। मुगुमा इन्फ्लुएन्जा प्रकोप, 24 घण्टाभित्र विशेषज्ञ टोली पठाउन माग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केन्द्रीय प्रयोगशाला सेवा सुरु। कुमारी प्रवर्धनका लागि देशव्यापी कन्सर्ट हुने। बायर्न म्युनिकको हेडेनहाइममाथि शानदार जित। नागरिक लगानी कोषको 31औं वार्षिक साधारण सभा पुस 30 गते। टाइगर कप भलिबल माघ 9 देखि, तयारी तीव्र। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेपाल ट्रस्टको जग्गा प्रकरणमा पूर्व सचिव अर्जुन कुमार कार्की र पूर्व सहसचिव लेखबहादुर कार्कीलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा रिहा गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रामचन्द्र खड्काको इजलासले लेखबहादुर कार्कीसँग 10 लाख र अर्जुन कुमार कार्कीसँग 6 लाख रुपैयाँ धरौटी माग गरेको हो। उनीहरू विरुद्ध सीआईबीको अनुसन्धानपछि सरकारी वकिल कार्यालयले ठगी सम्बन्धी मुद्दा दायर गरेको थियो। काठमाडौँको ठमेलस्थित दुई क्यासिनोमा भारतबाट आएको संगठित गिरोहले चुम्बक जडित तास र आँखामा लगाउने लेन्स प्रयोग गरी ठगी गरेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धानपछि 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। गिरोहले डमी खेलाडी प्रयोग गरी लामो समयदेखि क्यासिनो प्राइड र क्यासिनो वाल्डोमा ठगी गर्दै आएको प्रहरीको भनाइ छ। भारतको कोलकातामा आयोजित 9औं टीआईए खुला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाल स्थित जैसी देवल तेक्वान्दो डोजाङका खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै 11 पदक जितेका छन्। डिसेम्बर 21 देखि 23 सम्म विश्व बंगला कन्भेन्सन सेन्टरमा भएको प्रतियोगितामा उनीहरूले 9 स्वर्ण, 1 रजत र 1 कांस्य पदक प्राप्त गरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको गौरव बढाएका छन्।
बेलायतका चर्चित हास्य कलाकार तथा अभिनेता रसेल ब्रान्ड विरुद्ध बलात्कार र यौन दुर्व्यवहार सम्बन्धी नयाँ अभियोग लगाइएको छ। बेलायती प्रहरीका अनुसार क्राउन अभियोजन सेवा CPS ले 2 महिलालाई बलात्कार र एक महिलालाई यौन दुर्व्यवहार गरेको अभियोग स्वीकृत गरेको हो। यसअघि पनि उनीमाथि 4 महिलासँग सम्बन्धित 5 अभियोग दर्ता भइसकेका छन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारीमा सक्रिय छ। तर यसैबीच सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने मागसहित विभिन्न राजनैतिक दल र जेनजी अगुवाहरू सडक र राजनीतिक दबावमा उत्रिएका छन्। विप्लव, केपी ओली, काङ्ग्रेस र जेनजी समूहबीच सरकार र निर्वाचनलाई लिएर राजनैतिक तनाव चुलिएको छ। युरोपेली संघले पूर्व युरोपेली आयुक्त थिएरी ब्रेटनसहित प्रविधि कम्पनी नियमनमा संलग्न 5 युरोपेली व्यक्तित्वमाथि लगाइएको अमेरिकी प्रतिबन्धको कडा निन्दा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले उनीहरूलाई भिसा अस्वीकार गर्ने घोषणा गरेपछि युरोपेली आयोगले औपचारिक प्रतिक्रिया दिएको हो। आयोगले यस कदमलाई युरोपेली संघको डिजिटल नीति र नियामक स्वायत्ततामाथिको चुनौतीका रूपमा लिएको छ। भारतको बिहार राज्य अन्तर्गत पूर्वी चम्पारण जिल्लामा एक युवकले गाउँलेलाई खरायोको मासु भन्दै कुकुरको मासु बिक्री गरेको घटना सार्वजनिक भएको छ। गढिया गाउँका मंगरू सहनीले गाउँकै कुकुर मारेर 1000 भारतीय रुपैयाँ प्रति किलोका दरमा मासु बेचेका थिए। घटना खुल्नासाथ गाउँलेले प्रमाणसहित प्रहरीमा उजुरी दिएका छन्। भारतको उत्तर पूर्वी राज्य आसामको कार्बी आङलोङ जिल्लामा दुई आदिवासी समूहबीच भएको हिंसात्मक झडपमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 40 भन्दा बढी घाइते भएका छन्। घाइतेमध्ये केही प्रहरी समेत रहेका छन्। झडपका क्रममा भिडले कार्बी आङलोङ स्वायत्त परिषदका प्रमुख कार्यकारी सदस्यको घर जलाएको र विभिन्न क्षेत्रमा अशान्ति फैलिएको प्रहरीले पुष्टि गरेको छ। रुसको राजधानी मस्कोमा भएको विस्फोटमा 2 ट्राफिक प्रहरी अधिकारीको मृत्यु भएको रुसी अधिकारीहरूले पुष्टि गरेका छन्। येलेत्स्काया स्ट्रिटमा प्रहरी कार नजिकै शंकास्पद व्यक्ति देखेपछि उनलाई नियन्त्रणमा लिन खोज्दा विस्फोट भएको हो। घटनामा एक सर्वसाधारणको पनि ज्यान गएको बताइएको छ। यसअघि पनि मस्कोमा कार बम विस्फोटमा एक वरिष्ठ रुसी जेनरलको मृत्यु भएको थियो। अमेरिकाको पेन्सिल्भेनिया राज्यस्थित सिल्भर लेक नर्सिङ होममा भएको विस्फोटमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। विस्फोटका कारण नर्सिङ होमको एक भाग पूर्ण रूपमा भत्किएको छ। ग्यासको गन्ध आएको सूचना पाएपछि आपतकालीन टोली घटनास्थल पुगेको थियो, तर त्यति बेला नै ठूलो विस्फोट र आगलागी भइसकेको अधिकारीहरूले बताएका।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।